कति धुलो धुलो हो। अब भिडियो गराउनु भन्दा भन्दा नि भिडियो गराउनु बाध्य भएँ म त। यो दुःख घडीमा है, शोकको बेलामा अब मैले के भन्छु र खै भरिसके यो।
केही हुँदैन।
अब
यो नगर्ने अनि उनीहरू आउँदै आउँदैनन् सर।
ए बाबु,
यस्तो गर्ने न भने त उनीहरू आउँदै आउँदैनन् कि। यत्रो 1-2 घन्टा 3 घन्टा भयो उनीहरूले के के मिलाउनु लाग्छ सर। अर्को कुरा फेरि
अब हेर्न सक्नु बाबु, तिमीहरू नजा है, तिमीहरू नजा, हुल्लङमा हिँड्न हुन्न के साना। मैले त भिडियो नबनाउने माथि अब बाध्य भइसक्यो कि। यहाँ फेरि अब के हो के हो।
स्कुललाई चाहिँ तोडफोड नगर्ने हुन्छ
स्कुललाई तोडफोड स्कुलले होइन के अरे, बिचरा मान्छेले मान्छेलाई सम्झाउनु पर्यो के। यो नोक्सान गरेर मात्रै हुन्छ थोडी न। हेर्न सक्नुहुन्छ यो विडम्बना के अरे दुःखपन, यो देशको एउटा पुलिसकर्मीलाई अब बिचरा पिटेर कहाँ हुन्छ।
तपाईँहरूले मुद्दा सुन्नुपर्छ के जाहिर हुन्छ पर्छ।
फोर्स बढाउनु, फोर्स। बिचरा उहाँहरूसित झगडाहरू त हुन्न बाबु। ए बाबु सम्हाल्नु है ल। भिडियो बनाउन मन नलाउँदा नलाउँदै बनाउनु पर्ने स्थिति भयो। यो दुःखको घडीमा, यो दुःखको क्षणमा बसौँ न, बस्नु त अहिले नआत्तिनु न। म त यता बोल्न नि हुन्न, उता बोल्न नि हुन्न कि फेरि पछि मेरै कुरा काट्छन् बिचरा। दुख्यो है।
एउटै कुरा चाहिँ हेर्नु, मैले तपाईँहरूलाई वातावरणलाई कुरा गर्छु, तर तपाईँले ढुङ्गा हान्नुभयो, तोडफोड गर्नुभयो भने मैले नै आफू हो, म बोलाउँछु।
नानी नजाऊ न, त्यता नजाऊ क्या, नजाने भनेपछि त मान्न नि पर्छ सबैले। यहाँ यिनीहरूले पुलिसले थोडी नै गरेका हुन्, गर्नुभएको। बिचरा ड्युटी त त्यहीको लागि बस्नु भएको, मान्न नि पर्यो नि। एउटा इमान्दारी पुलिसलाई हेर्न सक्नुहुन्छ, उहाँ भाइ एकदम इमान्दारी हुनुहुन्छ है, एकदम इमान्दारी मान्छे, एकदम मान्छे बहुत इमान्दारी मान्छे उहाँ। देशले यदि इमान्दारी चुन्न छ भने नि उहाँ जस्तो मान्छेले इङ्ग्लिस फ्याक्ट्री बनाउनु पर्छ। उहाँ र उहाँको उहाँ मगर भाइ हुनुहुन्छ, उहाँ भाइ पनि र उहाँ भाइ एकदम इमान्दारी मान्छे है।
मैले किनभने 1-2 वर्ष कतिबाट देखिरहेको छु उहाँहरूको कामहरू है, सबै कुराहरू। काम ड्युटी गरिरहनु भएको, thank you.
अनि हामीले चाहिँ शान्त तरिकाले बिस्तारै खर्च मिल्दैन।
ए डबल कुचेको हो? कतिचोटि कुचेको अरे?
दुईपल्ट कुचेपछि थाहा पाएको। फेरि बिरालो कुच्यो भनेर कसरी टाउकोमा
ए हाल्छु नि त, मलाई त के थाहा त नि,
नगर्नु बारे।
गर्नुहुन्न नि त्यस्तो त। मान्छेलाई चाहिँ खराब मान्छेलाई निकालेर राम्रो मान्छे राख्नु पर्यो कि होइन? हेड्स प्रिन्सिपल चेन्ज गर्ने। ल भेरी गुड, ओके। मलाई त के थाहा, अब बच्चा बच्चीहरूले त्यसो भनिसकेपछि अब मैले केही भन्दिनँ।
मैले त उहाँहरूलाई मेरो छोरै यहीँ पढ्छ।
होइन, तपाईँ यो स्कुलको व्यवस्थापन समितिको मान्छे हो?
मेरो घर नजिक भएको भएर मैले चाहिँ आफ्नो पनि त माया छ नि त छोरालाई।
होइन दाइ, उता अर्कै हो।
आजसम्म यदि हजुर पनि यो ठाउँमा हुनुभयो भने
ल आउनु, मैले भन्न भनेको भए तपाईँलाई मैले अहिल्यै भनेको।
होइन भन्नुभयो दाइले त
फेरि यहाँ फेरि यो गर्न सुरु गर्नुभयो।
गर्नु पर्यो, सबैले गरेर आएन।
केही काम छ तपाईँहरूको? फेरि अलिअलि केही भयो कि बस?
घरै लगेर भाउजूलाई लगेर देखाउँछु, अनि बल्ल तपाईँसित म कुरा गर्छु कि प्राइभेटमा, बुझ्नुभयो?